So guys, good morning to all. अनि सबैजनालाई नमस्ते। आफ्टर लङ टाइम है, आज मैले भ्लग बनाउँदैछु। के कस्तो लाग्छ हेरिदिनु होला। कति समय पछाडि चाहिँ म भर्खर यहाँ जोइन हुन आएको छु भ्लगमा। अनि एक बिहानै उठेर हामी चाहिँ यहाँ तोरी साग टिप्न आएको, देख्न सक्नुहुन्छ। उसले तोरी साग टिप्दैछ। घरमा तरकारी सिद्धेर तनाव, यहाँदेखि बजार जानु पनि लगभग तपाईँको 1 घन्टा लाग्छ हिँड्दै जानु है। अनि त्यो भएर यहाँ साग सबै सिद्धिएछ। अनि अहिले दिउँसोतिर भयो भने जानु पर्ला बजारतिर। अनि सागहरू के के ल्याउनु पर्ने छ त्यो ल्याउँछौँ। अनि अहिलेलाई हामी यहाँ तोरी साग टिप्दै, अनि फलेको रहेछ कि यत्तिकै यहाँ डुल्न आएको थियौँ। अनि त्यो फलेको रहेछ। अनि सो के कस्तो लाग्छ आजको भ्लग हेरिदिनु होला। कति पछाडि चाहिँ हामी भर्खर जोइन भएको छौँ। अनि यो भ्लग के कस्तो लाग्छ है, अनि सबैजना त्यहाँ सन्चै हुनुहुन्छ होला। हामी चाहिँ दुवैजना एकदम अलिअलि बिमारी भएको छौँ। अनि सबैजना सेफ भएर बस्नु होला, स्टे हेल्दी, आफ्नो केयर गर्नु होला है। अनि हेर्दै जानु होला के कस्तो लाग्छ। फाइनली गाइज, अहिले चाहिँ हामी ठ्याक्कै रुममा आइसक्यौँ। अनि खानासाना बनाउनु पर्छ। अब चाहिँ हिजोको थोरै बासी भात छ यहाँ, अनि देख्न सक्नुहुन्छ। यसमा भात बसाउनु पर्छ। अनि तरकारीको लागि यहाँ छ। अनि अलिकति सिन्की आलु देख्न सक्नुहुन्छ। हाम्रो त्यहाँ फोटोहरू छ। अनि उता चाहिँ मैले सर्टिफिकेट पाएको है, जज बस्ने बेला यो म भइहाल्यो, फुल भइहाल्यो। अनि माथि बाबा मम्मी अनि बहिनी दिदी अनि ऊ र म है। सो मम्मीसँग कुरा गर्छु है। हेलो ताप्सी दाइ, हाई हाई लेन्की हाई हाई लेन्की हाई खुइ अझै के के खै बाबा खै बाबा खै के
दिदी आउनु र तपाईँ मम्मीसँग बोल्नु है।
खुइ खुइ अझ नम्बर रहन्छ नि नङ्के।
यही खान्छ कि यसमा थोरै झोल राखिदिउँ है।
मेरो बाबा मम्मी अनि उहाँ चाहिँ अहिले इन्डिया होइसिन्छ बाबा मम्मी चाहिँ है। हामी चाहिँ नेपालमा। अनि देख्न सक्नुहुन्छ भिडियो कलमा। सो एकछिन हामी कुरा गर्छौँ बाबा मम्मीसँग, अनि त्यसपछि भेटौँ है त। अनि अहिले चाहिँ हामी ठ्याक्कै खाना खाएर यहाँ हावा खान आएको छौँ। अनि उता हाम्रो रुम चाहिँ त्यो पिङ्क कलरको घरमा छ। अनि त्यहाँ चाहिँ लाइन गएको छ, त्यही भएर हामी यहाँ हावा खान आएको। अति गर्मी हुन्छ लाइन जाँदा चाहिँ त्यहाँनिर। अनि आँपको रुख रहेछ कि यतातिर, भुइँमा खसेछ। अनि सो अहिले आँप खाँदैछौँ अलिकति। दिई कि नदिई?
सिधाउनु पर्छ सबै।
यो चाहिँ आँप हो, काँचोमा चाहिँ जस मिठो हुन्छ पाकेको भन्दा।
नुनसँग चाहिँ मिठो हुन्छ।
बढी खायो भने दाँतै सिल्किन्छ नि। आज चाहिँ कति पछि मौसम चेन्ज भएको छ। हिजो अघि बिहानसम्म पुरै घामै लागेको थिएन क्या, आज अलिकति घाम लागेको छ। अन्त बादलले गरेछ गर्नु त, त्यही पनि घाम चाहिँ लागिरहेको छ। अनि लाइन गएको छ अहिले चाहिँ, त्यही भएर हामी यहाँ टक्क हावा खान आएको। सो हेरिदिनु होला के कस्तो लाग्छ हाम्रो भ्लग। अनि आज कति पछि बनाउँदैछौँ है। ऊ गाउँ गएको थियो, अनि गाउँको भ्लग हेर्नुभयो होला, कस्तो लाग्यो तपाईँहरूलाई।
त्यसपछि आयो, अनि आएपछि हामी उता फेरि केटिएम गयौँ। अनि केटिएममा भ्लग बनाउनु पाएनौँ किनकि आफ्नै काम थियो, व्यस्तताको कारण मोबाइलै राम्रोसँग हेर्न पाएको थिएनौँ। सो हेरिदिनु होला के कस्तो लाग्छ। अब चाहिँ ओभर घाम भइसक्यो, उता पनि लाइन आइसक्यो होला। अब चाहिँ हामी फर्किन लागेको रुमतिर है। चप हेलो ओ म्याडम जी, ओ म्याडम, ओ म्याडम, चम। अब चाहिँ हामी रुममा जान्छौँ। त्यसपछि खाना खाएको पेट उकुस मुकुस भएको छ, अनि त्यसपछि एकछिन हामी रेस्ट गर्छौँ 1-2 घन्टा, अनि त्यसपछि भेट्छौँ है त हामी। ल सो गुड आफ्टरनुन, भर्खरै सुतेर उठेको म चाहिँ। अनि अहिले चाहिँ फुच्चे पनि आइसक्यो स्कुलदेखि, 4 बजिसकेछ है। अनि भोक लाग्यो, आज चाहिँ के गर्छौँ भनेपछि चटपटी खान लागेको, घरमै बनाएर। आलु देख्न सक्नुहुन्छ, अनि यसमा केराहरू छ, सामानहरू लिन जानु पर्नेछ चटपटीको लागि। सो हेर्दै गर्नु होला के कस्तो लाग्छ आजको हाम्रो भ्लग है। एकछिनमा चटपटे बनाएर होइन भेट्छौँ है त। ल okay, till then keep watching guys. Finally चटपटे पनि रेडी भइसक्यो। हाम्रो होममेड चटपटे एकदम सिम्पल छ, केही पनि छैन, चुक सुक अनि अजिना सजिना कलर केही पनि छैन, रेडी भइसक्यो। यतिकै मिठो भइरहेछ, घिउ हालेपछि त ल्याम ल्याम। अनि अब चाहिँ खाँदैछौँ हामीले होइन। रुमको हालत चाहिँ यस्तो छ। अबको 1-2 दिनमा हामी अर्को नयाँ घरमा सिफ्ट हुन लाग्छौँ, त्यही भएर यता सफा सफा यस्तो केही गरेको छैन।
खै दिदीहरू बनिनस् के भन्नु?
जस बवाल भएको छ, ठिकै अलिकति चुप अनि अजिना भइदिएको भए झन् बवाल हुन्थ्यो।
अब बैठछ
सो
आफूजना।
यति चटपटे चाहिँ मैले दिदी अनि बहिनीलाई लगाइदिएको छु, उनीहरू माथि अर्को रुममा छ। सो अनि यो रुममा छ, तलमाथिको रुम भर्खर सुतेर उठेर बसिरहेको छौँ। रुमको हालत यस्तो छ। अब 1-2 दिनमा हामी नयाँ घरमा सिफ्ट हुन्छौँ। अनि सो यति चटपटी ल्याइदिएको छु, खाइसेला। अनि हाम्रो चाहिँ हल्का तल छ, त्यो चाहिँ हामी खान्छौँ।
गजब बेइज्जती है।
साँच्चै कस्तो साँच्चै हो क्या, साँच्चै हो क्या। सो अहिले चाहिँ भर्खरै चटपटे सटपटे खाएर अनि म चाहिँ छतमा आएको छु, देख्न सक्नुहुन्छ। अनि यत्तिकै बस्न आएको झ्याउ लाग्यो तल रुममा बसी बसी है। अनि यो कपाल ननुहाएको पनि कति दिन भइसक्यो क्या, उता काठमाडौँबाट आएदेखि एकचोटि पनि नुहाएको छैन, किनभने अलिकति सन्चो छैन नि त। उताको मौसम अनि यताको मौसम अलिक फरकै छ क्या। उता चाहिँ जस मौसम ठिक ठिकै छ भनौँ, त्यस्तो गर्मी पनि होइन, त्यस्तो जाडो पनि होइन, ठिक ठिकै छ भनौँ न। अनि यहाँ त दिउँसो त्यस्तो ओभर घाम हुन्छ, त्यही भएर अलिक दिन सन्चो भएपछि पल्लो नुहाउने सोचिरहेको छु। सो हेरिदिनु होला गाइस के कस्तो लाग्छ हाम्रो यो भ्लग, अनि पछि जोइन भएको छौँ भ्लगमा, जे जसो भए पनि सपोर्ट गरिदिनु होला है। अनि आजलाई यति भन्दै अब यो भिडियोलाई इन्डिङ गरौँ होला। अनि ओके, अर्को भ्लगमा भेट्छौँ हामी है। भोलि आउँछ होला सायद अर्को भ्लग पनि। अब चाहिँ मेबी कन्टिन्यू आउन सक्छ है, होप यस्तै होस्। अनि सो हेरिदिनु होला गाइज, अनि सबैजनाले सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक है, अनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि मेन भनेको सब्सक्राइब गर्न नबिर्सिनु होला। 134 भएको छ। अनि अब मेबी कन्टिन्यू दिन सक्छौँ हामीले है, हेरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। यति भन्दै हामी छुट्टिन चाहन्छौँ। Okay guys, see you on next vlog. Okay, bye bye.